पनि हामी जस्तो युवा चाहिँ तपाईँको देश बनाउनु पर्छ भनेर माटोलाई श्रम संस्कृति पार्टीलाई भोट हानेन भने त्यो मान्छे त्यसको एक हप्तापछि खाडी मुलुकमा पुगेर मर्नुपर्छ कि पसिना बगाउनुपर्छ, खुनको पसिना बगाउनुपर्छ, त्यो चाहिँ ग्यारेन्टी छ। हर्क साम्पाङ एक्लै हुनुहुन्न क्या, आम नेपाली 3 करोड जनतामा लगभग 2.5 करोड मान्छे उहाँको पछि छ। जुठो जुठो हात मिलाउँदा मजा आउँछ, तर जुठो र सफा हात मिलाउन मिल्दैन, मजा कसरी मजा आउँछ तपाईँको?
मजा आउँदैन।
आफू पनि जुठो हुनुलाई हाम्रो हर्क साम्पाङ ज्यू श्रम संस्कृति पार्टी त्यहाँ मिल्न गयो भने त हाम्रो हर्क साम्पाङको हात पनि त जुठो हुन्छ।
भोलि बाई चान्स मिल्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले त्यसरी कहाँ मिल्न दिन्छौँ? दिँदै दिँदैनौँ नि।
होइन, उहाँ फाट्टै मिल्नुभयो भने
होइन, अह हुँदैन, उहाँको व्यक्तिगत स्वार्थ छैन, उहाँ त्यस्तो मान्छे होइन। हामी त उदयपुर क्षेत्रबाट उठ्दै गरेको मान्छे हार्नलाई उठ्ने होइन, जित्नलाई उठ्ने हो हामी। हिजोको दिनमा राजनीति गर्ने साथीहरूलाई पिएचडी गरेकोलाई राजनीति सिकाउँछु म। एमालेको व्यक्तिगत रूपमा खर्च गरेर यसरी व्यक्ति निकालेर देखाउनु न,
कोही छैन भन्नुहुन्छ?
कहाँ छ त? 2-4 हजार पैसा गोजीमा हालिदिएपछि तेल हालेर फेरि एमालेको झन्डा बोकेर हिँड्नेहरू भेटिन्छ।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीमा निकै लागेर लगनशील तरिकाले खटिरहनुभएका एकजना व्यक्ति हुनुहुन्छ सरोज राई। उहाँसँग पनि आज कुराकानी गर्नेछु। सरोज सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
नमस्कार हजुर, अहिलेसम्म बाँच्छु हजुर।
आरामै हुनुहुन्छ नि? तपाईँ श्रम संस्कृति पार्टीको होइन सङ्गठन विस्तारमा होइन निकैवटा जिल्लाहरू कुद्नुभयो, पुग्नुभयो, कुन कुन ठाउँ पुग्नुभयो, कस्तो माहौल पाउनुभयो?
हजुर हजुर हजुर। अहिले पश्चिमतिर पनि गइयो, गोर्खातिर पनि घुमियो, त्यसपछि अहिले पूर्वतिर सोलु, ओखलढुङ्गा, उदयपुर लगायत धरानसम्म पुगेर फर्क्यौँ हजुर।
हजुर, कस्तो रहेछ त्यहाँ श्रम संस्कृति पार्टीको माहौल?
अब त तपाईँको सोचे भन्दा धेरै नै राम्रो छ होइन, र जनमाझ जति आउँछ त्यसको 30 गुणा बढी चाहिँ भोट आउने मैले माहौल देखेँ पूर्वमा हो।
पूर्वमा अब लाग्नुभयो तपाईँ पनि श्रम संस्कृति पार्टीमा बृहत तरिकाले?
हजुर हजुर। अब तपाईँको हिजो जुन सोलुमा अस्तिको दिन कार्यक्रम गर्दै गर्दाखेरि 1500 2000 मान्छे देखियो, उपस्थित भयो। त त्यो 1500 2000 भन्दा 30 गुणा बढी 60,000ले चाहिँ भोलि भोट हान्छ त्यहाँ सोलुमा
त्यस्तो आकलन तपाईँको के सुइँको पाउनुभयो?
हो। होइन, त्यहाँ धेरै पार्टीका साथीहरूसँग पनि बेसियो, गफ गरियो, भला कसरी गरियो र एमाले हिजो काङ्ग्रेस माओवादी भन्ने साथीहरूले एमाले र काङ्ग्रेसका ती झन्डा बोकेर हिँड्ने साथीले पनि नखुले पनि हाम्रो समर्थ श्रम संस्कृति पार्टीलाई माटोलाई भोट हान्ने हाम्रो माहौल बनिसकेको छ भनेर उहाँबाट जानकारी आएको छ।
ओखलढुङ्गामा कस्तो माहौल रहेछ?
ओखलढुङ्गा त अब तपाईँको ढिलो कार्यक्रम गरे पनि ढुङ्गा त्यहाँको साँच्चै त्यहाँको जनमातले हामी ढुङ्गा चपाएर चाहिँ श्रम संस्कृतिमा लाग्ने मान्छे हो, त्यो कारणले गर्दाखेरि साँच्चै ढुङ्गा चपाएकै रहेछ, त्यो देखियो त्यो माहौल।
ओखलढुङ्गा।
त्यहाँको एमाले काङ्ग्रेस सबै हराइसक्यो, अब छैन, ढुक्क भयो हुन्छ। कुन माओवादी को एमाले कुन काङ्ग्रेस भन्ने कुरो नाम निशानै छैन अहिले, हराउँछ अब त्यो।
उदयपुरको कटारीमा?
उदयपुरको कटारीमा पनि सोचेको थियौँ अलिक कमै होला, तर कटारीको कार्यक्रममा त ओहो जनमाझ यति ठुलो आयो होइन, सोचे भन्दा नि बढी भयो।
कटारीमा पनि।
हो, उदयपुरको एउटा उदयपुरको जिल्लामा कार्यक्रम गर्दाखेरि पहिले, त्यसपछि कटारीको कार्यक्रम, एउटा जिल्लामा दुईचोटि कार्यक्रम भनेकै त्यो उदयपुरमा हो। त्यो कटारीमा पनि यस्तो जनमाझ देखियो कि उदयपुर जिल्ला त अब सिधै माटोमय भइसकेको छ।
गृह जिल्ला तपाईँको उदयपुर जिल्ला होइन?
हो हो, उदयपुर जिल्ला हो।
के छ उदयपुर जिल्लामा तपाईँ घुर्मीदेखि कटारीसम्म आउँदाखेरिको बाटोको होइन अवस्थाहरू, विकासहरू के छ, के देख्नुहुन्छ त्यहाँ उदयपुरमा?
अबको दिनमा मैले आउने दिनहरूमा त राम्रो छ, तर हिजोको दिनमा एमाले काङ्ग्रेस भन्दै बोकेर हिँडेका त्यो घुर्मीदेखि कटारीको यात्रामा तपाईँको 40-45 किलोमिटरको यात्रामा यति डेन्जर र यति दुःख तरिकाले पार गरेँ मैले अस्ति। केही साथीहरूसँग डुल्दै हिँड्दै गर्दाखेरि यति छ कि त्यो मान्छेले मलाई कटारीमा झर्दाखेरि मान्छे नचिन्ने जस्तो अवस्था देखेँ क्या धुलोले। त्यो हिजो माओवादी र एमाले भन्ने काङ्ग्रेसहरूले विकास गरेको बाटोमा म आफै स्वयं मान्छे हो कि होइन भन्ने, जन्तु हो कि जनावर हो कि भूत हो कि त्यस्तो बनाइदिएछ बाटो।
होइन, त्यहाँको माननीयहरू जिउँदा छन् कि जिउँदा लास जस्ताहरू छन् कि काम किन नगर्या हुन्? अमर रायमाझी हुनुहुन्छ क्यारे त्यहाँको होइन?
हो, अमर रायमाझी
किन काम, किन विकास गर्नु भएन?
काम अब तपाईँको
जुन उदयपुर जिल्लामा सुगम जिल्ला हो कि होइन उदयपुर?
हो हो हो
तपाईँको मदन भण्डारी राजमार्गले छोएको ठाउँमा त्यो फेदी फेदीमा बाटो राम्रो छ, त्यहाँदेखि उता पहाडतिर लाग्ने बित्तिकै बाटो लडी मरिन्छ कहाँ भन्ने अवस्था छ क्या,
हो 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 लडी मर्ने मात्रै त के तपाईँको त वास्तविकमा त बाँदर जन्तु पनि हिँड्दैन क्या।
त्यस्तो छ बाटो।
हाम्रो सरहरूले त के त अब तपाईँको भ्रष्टाचारतिर लाग्यो क्या साथीहरू। हिजोको तपाईँको एमाले काङ्ग्रेस भन्दै कुद्ने साथीहरू, काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू देखेनन् क्या, विचार गरेनन् म बाटो बनाइदिन्छु, 2 दिनको भात मासु बोकेको भरमा साथीहरूले भोट दिए। अहिले तपाईँको त्यही भोट हान्ने साथीहरू त्यो कटारीदेखि घुर्मीसँग गयो भने त्यो एमाले काङ्ग्रेस थुक्ने अवस्था छ, त्यस्तो बाटो छ। त्यो कारणले गर्दाखेरि अब एमाले काङ्ग्रेसहरू छैन, सकिए, भेटिँदैन।
छैन। यो आउँदो चुनावमा कुन अनुहार लिएर आउने त्यस्ता माननीयहरू जनताको घरमा क्या?
हो हो। अब तपाईँको कस्तो छ भन्नुहुन्छ भने उनीहरूले त सोच बनाएको होला, फेरि म अर्को बाटो बनाइदिन्छु, अर्को घर बनाइदिन्छु भन्ने सोच होला, तर त्यो कल्पना नगरे पनि हुन्छ। अब एमाले काङ्ग्रेस माओवादीले एक पल्ट नले पनि भयो, तपाईँको हिजोदेखि झुक्काएको हो नि त, अब भोलि पनि झुक्काउँछु भन्दैछ क्या। र त्यहाँको जनताले चाहिँ अब झुक्किनु हुँदैन, अब झुक्किनु मिल्दैन जनताहरू आजको दिनमा। अब झुक्किएर चाहिँ यो देश बन्दैन। र उदयपुरको जिल्लाको वासीहरूलाई त म भन्छु, के भन्न चाहन्छु भने अब तपाईँहरू नझुक्किनुहोस्, अब तपाईँहरू चाहिँ अब झुक्किएर नबस्नुहोस्। त्यो हिजो 2 दिन झुक्कायो होला सोझा जनता, हामी सोझा नेपाली आम जनतालाई झुक्काएँ, तर अब नेपाली जनता त्यहाँको आम उदयपुर मानिसवासीहरू झुक्किँदैन र नझुक्किनु पनि म आग्रह गर्छु।
तपाईँ पनि श्रम संस्कृति पार्टीमा खुलेर लाग्नु भएको छ होइन, विभिन्न ठाउँमा कार्यक्रममा पुगिरहनु भएको छ, खटिरहनु भएको छ।
हो हो, हजुर हो।
के तपाईँ पनि कुनै आकाङ्क्षी हुनुहुन्छ कुनै टिकटको या कुनै पर्सी गएर कुनै पदमा उठ्ने उदयपुर जिल्लादेखि?
अब उदयपुर 1 नम्बर क्षेत्रपट्टिबाट मेरो नाम पनि सिफारिस गरिएको छ, मेरो नाम पनि पेसिएको छ। अब त्यहाँको जनताले चुनेर मेरो पनि नाम केही अगाडि पेसिएको छ र म उठ्दै पनि छु होइन। र मलाई भोलि पार्टीले भोट दिने वातावरण, त्यो टिकट दिने वातावरण बनाउनु र टिकट दिनुभयो भने म उदयपुर 1 नम्बर क्षेत्रबाट जित्छु भने
जित्नुहुन्छ? तपाईँले ठोकुवा गर्नुभयो
ग्यारेन्टी गर्दैछु। मैले अस्ति पनि पत्रकार सम्मेलनमा भनेको छु, म उदयपुर क्षेत्रबाट जित्छु।
श्रम संस्कृति पार्टीबाट, के छ, के आधारले जित्ने भन्ने कुरा क्या
अब आधार मेरो त्यहाँको जनता, त्यहाँको जनमाससँग मेरो एउटा भिन्दै आधार छ, त्यो आधार म त्यतिखेर सदुपयोग गरेर पनि म जित्छु।
त्यो खालको तपाईँले योजना बनाइसक्नु।
भिजन बनाएको छु, त्यो मेरो भिजन छ, त्यहाँको जनताले मलाई जिताउँछ।
तर श्रम संस्कृति पार्टीमा अहिले भोट त दिने कस्ता खालका उम्मेदवारहरू आउलान् भन्ने पनि छन् अरे, गाउँ बस्तीमा सुनिन्छ।
हो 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 हो।
के छ श्रम संस्कृति पार्टीका कस्ता कस्ता उम्मेदवार आउलान् पछि गएर तयारी के छ?
अब अरू हो अब अरू क्षेत्रबाट त म भन्न सक्दिनँ, त्यहाँको जनमाझले कसलाई छानेर पठाउँछ होइन। अब हिजोको पार्टी एमाले काङ्ग्रेसले माओवादीले जस्तो चाहिँ गर्दैन हाम्रो पार्टीले। एमाले जस्तो केपी ओलीले ठक्क पैसा लिने अथवा विभिन्न साँठगाँठ जो छ उनलाई खुद्रुक केन्द्रदेखि टिकट दिने सिस्टम हाम्रो श्रम संस्कृति पार्टीले गर्दैन। जनमाझले माइग्रेटिङ गरेर हाम्रो श्रम संस्कृति पार्टीको 1 नम्बर क्षेत्रबाट पनि हाम्रो रविन्द्र तिलुङ जिल्ला संयोजक, ततर्फको जिल्ला संयोजक रविन्द्र तिलुङहरूसँगै बसेर हामीले माइग्रेटिङ गरेर त्यहाँबाट नाम पेसिएको छ। अब यस्तो तरिकाले हामी माइग्रेटिङ गरेर त्यस्तो तरिकाले हामी टिकट खुलाउने काम गरिरहेको छौँ।
किन श्रम संस्कृति पार्टी पूर्वमा झपक्कै छपक्कै छाएको देखिन्छ, आज पनि मोरङको लेटाङमा भव्य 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 आमसभा हुँदैछ क्या?
अब पूर्वमा होइन पश्चिम, पूर्वदेखि पश्चिमसम्मै चिनिसके नि त एमाले र माओवादी, काङ्ग्रेस, राप्रपा, तपाईँको दुनियाँ रासोपा सबैले चिनिसके क्या। यो यस्ता मानिसहरू हो, यस्ता झुटा गफ लगाउने मान्छेहरू, झुटा बाचा बोल्ने, झुटा कुरा सुनाएर चाहिँ भोट मागेर हिजो जितेको मेरा आमा बुवाहरूलाई हो। तर अबको छोराछोरी, अबको युवा, अबको जेनजीले चाहिँ त्यस्ता झुटा आश्वासनमा चाहिँ तपाईँको पर्दैन, भ्रममा हुँदैन उनीहरू। त्यो कारणले गर्दा पूर्वमा त त्यत्तिकै लहर छँदैछ, पश्चिमसम्म पनि हाम्रो अब लहर सुरु भइसकेको छ।
तपाईँहरूले यो भनिरहनु हुँदाखेरि तर यतिखेर रासोपामा कुलमान घिसिङ, बालेन शाहहरू मिलिसकेका छन्, हेर्नु है। अब यिनीहरू शक्तिशाली पार्टी बन्ने भन्ने तयारीमा छन् क्या?
मुखले शक्तिशाली भनेर के गर्नु, कार्यान्वयनमा हुनु पर्यो नि। कुलमानजीको त के छ र हो, एउटा कर्मचारी जस्तो मान्छेले कर्मचारी हुँदाखेरि उहाँले काम गर्नुभएको हो, उज्यालो बत्ती बालिदिनु भएको हो, तर उहाँ वास्तविकमा निडर, उहाँको त्यो शक्ति छैन क्या उहाँमा।
राजनीति गर्ने खुबी छैन भन्नुभयो।
कहाँ छ त? खोइ कहाँ देखियो त? न त कुलमानको देखियो, न त बालेनको देखियो, न त हाम्रो रासोपा रवि लामिछानेकै देखियो नि। उहाँको के छ त भिजन? हिजो तपाईँले देख्दै गर्नु हुँदाखेरि हाम्रो रविसँग मिल्दै गरेको कागज गरेको छ है, दुनियाँ अहिले सामाजिक सङ्घमा छापछाप देखिन्छ। तर रवि लामिछाने जस्तो त्यस्तो मान्छेलाई तपाईँ हामी जस्तोले जितायौँ भने के होला? हिजो एउटा साधारण पदमा नबसिखेरि त थाहा नपाई सुटुक्क सहकारी ठग्दै हिँडेको मान्छे सहकारीलाई त्यत्रो भित्ताभुङ्ग बनाएको छ। अहिलेसम्म त्यो जनता त्यहाँको मान्छेहरू भोकै कति मरे होला, उपचार गर्नु पाएन त्यो सहकारीमा जम्मा गरेको पैसाले। अब त्यही मान्छेलाई तपाईँले जिताउन चाहनुहुन्छ भने त्यो मान्छे चाहिँ गलत हो। तपाईँ त्यो मान्छेले त तपाईँको सहकारी त्यत्रो 2-4 करोड पैसा जम्मा गरेको मान्छेले 1-2 हजार 1-2 हजार एक एक छाक बचाएर जम्मा गरेको सहकारीको पैसा त ठग्न भ्यायो भने देश जिम्मा लाउँदाखेरि चाहिँ त्यो देशै बेचिदिँदैन त यो मान्छेले। कुलमानको त कुरै नगरौँ न, कुलमानसँग त औषधि
तर 20-22 सिट जितेका मान्छे योभन्दा अगाडिको चुनावमा
झुक्क्याएको हो, झुक्क्याएको हो, 20-22 सिट त झुक्क्याएको हो। त्यहाँको त्यो तपाईँको चितवनको मान्छेहरू त भ्रममा परे। अहिले चितवनकै मान्छेले पनि उहाँलाई भोट दिँदैन। 2-4 जना होला साथीहरूलाई किनेर बनायो होला, तर त्यो त्यहाँको मान्छेले भोट दिँदैन। अब सहकारी त प्रशासन निर्दोष भएको भए त किन उसलाई त्यो ढलटमा छोड्थ्यो त?
कसलाई अब कसलाई जिताउँछन् त, कसलाई भोट दिन्छ, कसलाई सघाउँछ?
अब श्रम संस्कृति पार्टीलाई जिताउँछ, श्रम संस्कृति पार्टीको त्यहाँ जित हुन्छ।
तपाईँको हर्कवादमा लाग्नु मेन उद्देश्य चाहिँ के हो?
अब तपाईँको देश हर्कवादको विशेष चाहिँ के छ भने देशमा हिजोका साथीहरूले, हिजोका पार्टीहरूले झुक्क्याए आजसम्म, र अब चाहिँ हामी झुक्किँदैनौँ र श्रम गरेर हामी देश बनाउँछौँ भनेर हाम्रो त्यो हिजोको व्यथिति र भ्रष्टाचारलाई अन्त्य गर्नलाई चाहिँ म श्रम संस्कृति हर्कको बादमा लागेको
तपाईँ योभन्दा अगाडि काङ्ग्रेसमा हुनुहुन्थ्यो,
हो। छाती खुलाएर हिँडेको थिएँ त म।
किन काङ्ग्रेसले विकास गरेन अहिले?
खोइ त विकास कहाँ गर्यो विकास? काङ्ग्रेसको त विकास त जिरो छ नि यार भन्ने हो भने त काङ्ग्रेसको त जिरो विकास छ क्या। हिजो पनि मैले भनिरहेको छु, बाटो बनाएर विकास हुँदैन त। बाटोमा हिँड्ने एउटा त्यो गाउँको साधारण निम्न भाइ बहिनीहरू चाहिँ खाडी मुलुकमा गएर मरिरहेको छ, खाडी मुलुकमा गएर देश बनाइरहेको छ, तर आफ्नो देशमा चाहिँ उनीहरूले पठाएको रिमिटेन्स धरी पैसा देशले काटेर चाहिँ होइन इन्डिया अमेरिका जस्तोलाई रिमिटेन्सको पैसा सरकारले पे गरेछ। त्यस्तोको समर्थ हो कुलमानजी। बालेनको त कुरै नगरौँ न, हिजो हाई हाई गर्दै हिँडेको बालेनलाई मैले धरी हिजो बालेनलाई चाहिँ सहमत गर्दै आएको मान्छे, तर जेनजीको आन्दोलनपछि त साथी त साँच्चै खराब मान्छे रहेछ भन्ने कुरो अनुमान गरे।
प्रष्टै।
प्रश्न छ त, जेनजीले आउनुहोस् आउनुहोस् भन्दा भन्दै पनि उहाँ लुक्नुभयो। हिजो जेनजी मरेर गए, त्यत्रोजना सहदासन भयो, तर उहाँ त्यहाँ हार्दिक श्रद्धाञ्जली नलेख्ने मान्छे, त्यत्रो हुती नराखेको मान्छेलाई अब प्रधानमन्त्री दिने भनेर घोषणा गर्दै साथीहरू हिँडेको देखिन्छ। कुन ढङ्गले दिने?
होइन, तपाईँले यो भनिरहनु हुँदाखेरि पुराना दलको पछि त तपाईँहरू जस्ता युवा त लाखौँ लाख हिँडिरहेछन् त
त्यो त तपाईँको केही छिनको बाध्यता भएर हिँडेको होला, तर भोट भनेको चाहिँ माटोलाई छ।
माटोलाई।
अब पनि हामी जस्तो युवा चाहिँ तपाईँको देश बनाउनु पर्छ भनेर माटोलाई श्रम संस्कृति पार्टीलाई भोट हानेन भने त्यो पार्टीमा जो जो लागेर हिँडेको छ त्यो मान्छे त्यसको एक हप्तापछि खाडी मुलुकमा पुगेर मर्नुपर्छ कि पसिना बगाउनुपर्छ, खुनको पसिना बगाउनुपर्छ, त्यो चाहिँ ग्यारेन्टी छ।
कतिपय व्यक्तिहरू श्रम संस्कृति पार्टीमा अवसर खोज्दै आए भन्छन् क्या, कतिले के कतिले के, कुनै न कुनै होइन पद के केको लोभ गर्दै आए पनि भन्ने हल्ला सुनेको छ कहीँ कतै।
हो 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 हो
तपाईँ पनि पछि गएर यो श्रम संस्कृति पार्टी छोडेर अन्य कुनै दलतिर जाने हो कि?
होइन, मैले त हिजो पनि भनेको छु, मैले पद पाए नपाए पनि, म समितिभित्र राखे नराखे पनि म श्रम संस्कृति पार्टीमा लागि नै रहन्छु होइन। मलाई कुनै पदको लोभ लालच छैन, तर मेरो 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 जिल्ला र मेरो आफू बस्ने स्थानमा बस्दै गरेको ठाउँमा चाहिँ राम्रो मान्छे उठाउनुपर्छ र राम्रो मान्छेलाई नेतृत्व दिनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसमा मैले पनि के भनेको छु भने म पनि मेरो पनि नाम पेसिएको छ, त्यसमा मैले पनि उठ्नुपर्छ भन्ने कुरो योजना हो होइन। अब पार्टीले अब भोलि पार्टीलाई जिताउनुपर्छ क्या। हामी त उदयपुर क्षेत्रबाट उठ्दै गरेको मान्छे हार्नलाई उठ्ने होइन, जित्नलाई उठ्ने हो हामी।
तपाईँहरू जित्नलाई, सबै जित्नलाई भन्ने हुन्छ हुन चाहिँ, तर भोलि गएर तपाईँ बाइचान्स टिकट पाएर चुनावमा होइन उठेर हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
हो हो
तपाईँ पनि साग बेचेर बस्ने हो कि?
होइन, त्यो त बिल्कुलै छैन नि। तपाईँले त्यो इलामको कुरा नलानु, हामी साग बेच्दैनौँ, हामी त श्रम बेच्छ, हामी त श्रम बेचेर हामी साग कमाएर त्यो साग बेच्न चाहिँ पठाउँछौँ, हामी श्रमलाई दिन्छौँ त्यसलाई। हामी बेच्दैन।
तपाईँहरू साग बेचेर बस्नुहुन्न चुनाव हार्नुभयो भने?
हो, कसरी दिन्छौँ? कसरी? हामी हार्दै हार्दैनौँ, कसरी हार्छौँ त?
होइन, तपाईँले यो बोलिरहनु हुँदाखेरि के ग्यारेन्टी हुन्छ र चुनावको?
अरे तपाईँको अहिले त तपाईँको हेर्नु न, लहर हेर्नु न, एउटा सियोमा कति लामो धागो अडिन्छ भन्ने कुरो त मूल्याङ्कन यहीँ देखिरहेको छ त। एउटा हर्क साम्पाङ, एउटा श्रम संस्कृति पार्टीको अध्यक्षको पछि हर्क साम्पाङ एक्लै हुनुहुन्न क्या। आम नेपाली 3 करोड जनतामा लगभग लगभग 2.5 करोड मान्छे उहाँको पछि छ। बाहिर खुल्न नसके पनि तर भित्री रूपमा सबै लागि परेको छन्।
शैली हर्ककै ठिक छ।
ठिक छ। योभन्दा कोही छैन नि। तपाईँको हिजो तपाईँको विरोध गर्ने मान्छेले ओहो सर यो हर्क कस्तो मान्छे ढुङ्गे दुनियाँ भन्दै गर्दाखेरि अहिले चाहिँ हो हर्कै साँच्चै राम्रो रहेछ। हिजो हेर्नु भएन तपाईँको महेश बस्नेतले दरिदिए त हर्क राम्रो छ भन्ने कुरो त मिडियामा छाप छाप छ त।
पहिले उहाँले नै विरोध गर्नुभएको थियो होइन, काममा के के भनेर।
हिजो उहाँले महेश बस्नेत जतिको विरोध कसैले गर्दैन, तर अहिले उहाँले ठिक छ भनेर हिँडिरहनु भएको छ।
हो,
भन्दाखेरि आशा भनेको चाहिँ उहाँ जस्तो मान्छेलाई पनि हर्कसँग छ।
कुरो बिस्तारै बुझ्छन् नेपालीले, तर प्रष्ट बुझ्छन्।
नेपालीले बुझ्यो हो,
अब हर्क साम्पाङ कस्तो व्यक्ति भनेर धेरैले बुझिसके, केहीले बुझ्न बाँकी छन्, कतिले
तर होइन बुझेर पनि बुझ्छ पचाउँदैछ कति पाइले त।
बुझेरै बुझ पचाएको भन्नुहुन्छ
अनि कुलमानले रविले यी बालेनहरूले त बुझेर त बुझ पचाएको त।
होइन। उहाँहरू त अब आफ्नै तरिकाले छुट्टै नेतृत्व गरिरहनु भएको छ उहाँहरूले त।
उनीहरू पनि आउनु पर्यो, सहमत गर्नु पर्यो नि त। उहाँलाई त अझै लोभ छ, एमसिसीको विषयमा लोभ छ, विभिन्न लोभ लालचमै बसिरहेको छ नि त साथीहरू। अझै पनि हामी यसरी उठ्न पाए, बालेनलाई चाहिँ अब प्रधानमन्त्री बनाउनु पाए, रवि गृहमन्त्री हुनु पाए, अर्को के के हुनु पाए, तातैमा उनीहरू त ताती लागेको छ नि देश सक्नलाई। तर अब पनि एमाले काङ्ग्रेस भनेर बस्दै हुनुहुन्छ भने, अब पनि एमाले काङ्ग्रेस भनेर चाहिँ योजना बनाउनु हुँदैछ भने तपाईँ योजना बनाउने केही महिनापछि खाडी मुलुक देश इन्डिया या चाइना हुन पुग्छ। त्यो बारे बचाउने भनेको चाहिँ एउटा आधार हो श्रम संस्कृति पार्टी, हर्कवादको जरुरी छ।
यो उम्मेदवारहरू उठिरहँदाखेरि कति योग्यता पनि भन्दो हुन् के सरोज सर, तपाईँको केही भन्न मिल्छ? कतिसम्म अध्ययन गर्नुभयो?
अब अहिले त अब किन खुलाउने, आफू पछि तपाईँहरूले मूल्याङ्कन गर्दै जानुहुन्छ र थाहा हुँदै जान्छ। हर्कको पनि भर्खर थाहा हुँदै गएको हो, त्यो कारणले गर्दाखेरि केही समयपछि खुलाउँछौँ हामी।
कस्तो भिजन छ, कतिको क्षमतावान मान्छे छन् भनेर जनताहरूले अहिले त तौलिन्छन् क्या
अब भिजन त तपाईँ हामीले बाहिर रूपमा देखेर मलाई केही साथीहरूले भन्लान् बाहिर रूपमा के गर्ला भन्ने कुरो, तर हिजोको दिनमा राजनीति गर्ने साथीहरूलाई पिएचडी गरेकोलाई राजनीति सिकाउँछु म, त्यतिसम्म मेरो क्षमता छ।
राजनीतिमा
राजनीतिमा पिएचडी गरेको मान्छेहरूलाई पनि पढाउँछु म,
तपाईँले।
त्यति क्षमता छ। तर मैले केही दिन मौन बसेँ भन्दैमा, केही दिन बोलिनँ भन्दैमा साथीले त्यसले केही गर्न नसक्ला, केही गर्दैन हो भन्दै कुरा काटेको सुनिरहेको छु। केही पत्रकार साथीहरूले पनि कुरा गरेको सुनेको छु र केही साथीहरूले सुनेको छु। त्यो चाहिँ मेरो सपोर्टर होइन क्या, त्यो श्रम संस्कृति पार्टीको सपोर्टर होइन क्या, त्यो कुनै न कुनै पार्टीको समर्थक हो। एक वर्षपछि हेर्नु त्यसले कुन पार्टीको भिडियो हाल्नु थालिहाल्छ।
त्यस्ता मान्छेहरू पनि छन् श्रम संस्कृति पार्टीमा आएका छन्।
श्रम संस्कृति पार्टीमा त छैन, तर केही साथीहरू छ बाहिर बस्नेहरूले, केही बाहिरको साथीहरूले भोगिरहेछ त्यसरी, म सुन्छु होइन। तर त्यो साथीहरूलाई 2 घन्टा लिएर मेरो अगाडि राख्नुहोस्, त्यो मान्छेलाई म राजनीतिक विषयमा पढाएर पठाउन सक्छु।
तपाईँले
अरे टक्कर गर्छु यार, सभासद मन्त्रीसँग ल्याउनुहोस्, टक्कर गर्न सक्छु क्या म, त्यति भिजन भएको मान्छे हो। कानुनको विषयमा र राजनीतिको विषयमा थोरै बहुत तपाईँहरूलाई म ज्ञान दिन सक्ने क्षमता भएको मान्छे हो, त्यति भिजन भएको मान्छे हो म।
उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 बाट तपाईँले टिकट पाएर जित्नुभयो भने पहिलो काम के गर्नुहुन्छ?
अब तपाईँको मैले त भनिरहेको छु, म अरू जस्तो ग्यास चुल्हा लिएर जोडिदिन्छु भन्दिनँ। पहिलो चाहिँ विकासको क्रममा र विकासको मूल आधारमा जोडिनको लागि श्रम र विकास सँगै उठाउँछु म।
नेपालमा अब श्रम त गर्ने होइन, अब भूगोलै यस्तो छ भन्ने पनि छ कि अब बाटो बनायो भत्काइदिइहाल्छ प्रकृतिले होइन, पानी पर्छ के गर्छ भन्ने छ के।
हो होइन, त्यसलाई तपाईँको त्यसलाई रि गरेर पनि बनाउन सकिन्छ, भत्किँदै जान्छ। जस्तै अब हिजो हामी चाहिँ घुर्मीदेखि कटारी आउँदै गरेको बाटोमा अब वर्षौँ अगाडि पिच गरे, बिच छोडिदियो, त्यसपछि के वास्ता छैन। टिकट पाए, संसद बने, मन्त्री हुन पाए, नाम कमाए, तर गाउँको जनता जस्तो सुकै होस् ऊ चिल्लो गाडीमा हिँडेको छ हो, त्यो चिल्लो गाडीभित्र धुला न धुलो छिर्छ न धुवाँ छिर्छ न त बाटो फोहोर छ भन्ने पत्ता लाग्छ। सर एकचोटि हिँड्यो सकियो क्या। तर त्यहाँ हामीले संसद जित्दै गऱ्यौँ भने त्यहाँ भोलि जितिसकेपछि त्यो बाटोमा जसरी आज मैले बाइक यात्रा गर्छु त्यसरी त्यो भोलि पनि त्यो बाटोमा म बाइक यात्रा गरेर त्यहाँको विकासको मूल आधार ल्याउँछु।
भोलिका दिनमा तपाईँको क्षेत्रको हाम्रो नारायण खड्काजी हुनुहुन्छ होइन, डाक्टर नारायण खड्का, उहाँसँग तपाईँ चुनाव लड्नु पर्ने हुन्छ क्या भोलिका दिनमा?
डाक्टर नारायण खड्का हो। हजुर हो हो हो।
सम्भव होला त त्यस्ता व्यक्तिहरू हेर्नु त?
अरे डाक्टर नारायण खड्काले के विकास गरेको छ, के भिजन छ उसको? दुई चारवटा गरिबलाई टी सर्ट बाँड्दैमा, दुई चारवटा हाइनेक बाँड्दैमा त्यहाँको भोट जितेको हो नि त हिजो त। अब सकियो उहाँको दिन सकिसक्यो।
नारायण खड्काले
अब
किन उहाँको के त्यहाँका समर्थकहरू सकिए भन्नुभयो?
विकास खोइ त समर्थक दुई चारजना भएर मात्रै हुँदैन नि त। अबको त्यहाँको आम जनताले कसलाई भोट दिने भनेर मूल्याङ्कन गरिरहेको छ नि त।
अनि त्यत्रो जितिरहनु भएको छ कैयौँ पटक उहाँले,
हिजो त झुक्काएको हो नि त, मैले पनि भोट हानेको हो नि त हिजो त उहाँलाई गरेको छु मैले उहाँलाई, कुन तरिकाले जितेर कुन तरिकाले सहयोग त मलाई याद छ नि त म विषयमा मलाई।
तपाईँले सहयोग गर्नुभयो।
तर उहाँले अहिले मलाई नचिन्न सक्छ, को यो मान्छे भन्ने कुरो हो रहेछ।
फेरि भोलिका दिनमा तपाईँलाई पनि फेरि यतै आउनुहोस्, तपाईँ हामी मिलेरै जाउँ पनि भन्लान्।
होइन, अब तपाईँको थुकेको थुक चाट्ने सिस्टम छैन मेरो।
यस्तो भन्ने व्यक्तिहरूले फेरि थुकेको थुकै चाटेको पनि देखिया छ है।
होला दुई चारजना छ होला, तर यो म चाट्दिनँ,
तपाईँ चाट्नुहुन्न, वचनको पक्का तपाईँ।
म चाट्दिनँ। थुकिसकेपछि थुक्यो क्या, थुकेको चाट्दाखेरि मेरो मुख फोहोर हुन्छ, त्यो कारणले म मुख चाहिँ फेरि म फोहोर बनाउन चाहन्न।
भविष्य देख्नुहुन्छ राजनीतिमा तपाईँले?
भविष्य त मलाई मेरो भविष्य त यसै डामाडोल गरि नै हाले हिजोका पार्टीहरूले, अब आउने छोराछोरीको भविष्य बनाउँछु।
भावी सन्ततिको लागि तपाईँ अहिले खटिरहनु भएको छ, लागि पर्नु भएको छ।
खटिरहेको छु। त्यो मलाई पदको कुनै लोभ लालचले म खटेको होइन, मेरो छोराछोरीको, मेरो भोलि आउने बालबच्चाहरूको, मेरो होइन क्या, आम जनताको बालबच्चाको भविष्यको लागि म खटिरहेको छु।
आम नेपालीको
आम नेपाली पूर्वदेखि पश्चिमसँगै, पश्चिम पनि अस्ति गइयो, श्रम गरियो होइन, पूर्वमा पनि श्रम गरियो, काठमाडौँमा पनि तपाईँले देखिराख्नु भएको छ श्रममा जोटिरहेको छु। श्रम मात्रै नभएर दिनौँ श्रम संस्कृतिको पार्टीको लागि लागिरहेको छु, लागि परिरहेको छु। मेरो व्यक्तिगत खर्च गरेर श्रम संस्कृति पार्टीको, हिजो एमालेको व्यक्तिगत रूपमा खर्च गरेर यसरी व्यक्ति निकालेर देखाउनु न,
हर्क साम्पाङ कोही छैन भन्नुहुन्छ?
कहाँ छ त? 2-4 हजार पैसा गोजीमा हालिदिएपछि तेल हालेर फेरि एमालेको झन्डा बोकेर हिँड्नेहरू भेटिन्छ।
नत्र बिना पैसा काम गरेनन् साथीहरू, कार्यकर्ता बनेन
कसले गरेको छ त? कहाँ गर्यो? एमाले तपाईँको बेथितिको सिस्टमै त्यो गरेर सुरु गरेको छ होइन।
एमाले।
पैसा चार पाँचवटा 4-5 हजार दिने भए भात मासु किनिदिने। अब हामी भात मासु खाने होइन, हामी भोकै गएर भोट हानेर हामी श्रम संस्कृति पार्टीले जिताउँछौँ।
कति टिक्ने तपाईँहरू जस्ता मान्छे पनि भन्ने छ कि हर्क साम्पाङजी त फेरि कडा हुनुहुन्छ, भ्रष्टाचार होइन, दायाँ बायाँ गरेको देख्ने बित्तिकै उहाँले गलत गर्ने बित्तिकै हिजो होइन उपाध्यक्षजी उहाँलाई निलम्बन गरेको थाहै छ तपाईँलाई, ड्याङ्की ड्याङ हान्नु भएको छ।
हो। अब उहाँ निलम्बर त हाम्रो परियार सरको कुरा गर्नुभयो तपाईँले, उहाँले त भनिराख्नु भयो त म पहिलो जान्न, म पहिलो जाने खालको मान्छे होइन। तर एउटा उहाँले आफै गल्ती गर्नुभयो अनि हिजो आफैले उहाँले फेरि अर्को पार्टी अँगाल्न पुग्नुभयो।
के पहिलो नगएको उहाँ बिहे गर्नुभयो हो?
यो बिहे गर्नुभएको 5-10 वटा बिहे गर्नुहुन्छ उहाँले, अझै ढुक्क रहनु यस्ता पार्टी।
अझै पनि उहाँ
भोलि काङ्ग्रेसले उहाँलाई केही चान्स दियो भने काङ्ग्रेसमा छिर्नुहुन्छ। यी अवसरवादीहरू हुन् यिनीहरू, श्रम संस्कृति पार्टी बचाउनेको नाममा कलङ्कहरू यिनीहरू।
कतिपय व्यक्तिहरू अहिले बिचल्ली हुनुहुन्छ क्या, जुन यो होइन उज्यालो नेपाल भन्ने पार्टीतिर लागेका स्वाट्टसँगले त रासेपासँग मिल्दियो।
मिल्थ्यो।
अहिले होइन पहिले चाहिँ उठ्नु भएको थियो नि डकेन्द्र सिंह ठेकीमा, उहाँको पनि गुनासो छ भन्ने सुनिन्छ।
हो, अब यस्तो छ, त्यही भएर भरपर्दो ठाउँमा जाउँ, गुणस्तर खालको पार्टी रोजौँ, भ्रष्टाचार होइन, श्रमबाट जोडिने पार्टीलाई रोजौँ। हामीले पहिले नै सुझाव पनि दिएको हो। ए उज्यालो बत्ती झलल भन्दै साथीहरू लागिहाले, अहिले उज्यालोको मेन मान्छे नै छैन, रासोपातिर लगेर जोडिहाले। अब त्यहाँ रासोपातिर जोडिएको चाहिँ किन भन्दाखेरि बा दुई चारवटा अरू पनि सहकारी व्यवस्था गर्छ कि भनेर हो। तर अब साथीहरू नभ्याउने भए तिनटै माथि खडै खडा भइहाले। अब तपाईँको बालेनजी पनि कडै हो होइन।
कडा।
कारण हिजो तपाईँको बालेनले केही दिन अगाडि मात्रै भनेको थियो, एउटा श्रीमतीलाई ट्राफिकले रोक्दै गर्दाखेरि, पुलिसले रोक्दै गर्दाखेरि अब नेक्स्ट टाइम रोक्यो भने म सिंहदरबार जलाउँछु भनेको थिएँ, प्रचण्डले भनेको थिएँ।
अँ अँ
केही समयपछि जल्यो, खरानी भए, ध्वस्त बनाए साथीहरूले।
अँ अँ
त्यही जेन्जीलाई जुरुक जुरुक बोकेर उठाए होइन, आगो लगाउनु लगाए।
अँ अँ
तर त्यही जेन्जीलाई अहिले पक्रिँदै थुन्दै पक्रिँदै थुन्दै गर्न सुरु गरे हो। अब तपाईँको बनाउनु पर्ने छ एउटालाई प्रधानमन्त्री, अर्कोलाई बनायो। सुशीला कार्की कुन तालको मान्छे हो त? म हिजो म प्रधानमन्त्री भएँ भने 5 दिनभित्र होइन, 5 दिन 5 घन्टाभित्र म यी भ्रष्टाचारले थुन्छु भनेको मान्छे 5 दिन पछाडि स्वर फेरेर मेरो काम म गर्छु, तपाईँ तपाईँहरूको काम गर्दै गर्नुहोस् भनेर बिदा दिए। जेन्जीले खोजेको पिरालु आलु भिराएर पठाइदिए साथीहरूलाई।
जेन्जीलाई अँ
समोसा खानु खोजेको थियो, चाउमिन त्यो खोले चाउमिन खुवाएर पठाइदिए जेन्जीलाई सुशीला कार्कीले। अब आमाले घर बनाउँछ भन्दैमा आम्मामा जेन्जी त थोरै उफ्रेको थिएँ, अहिले त्यही जेन्जीले आमालाई विरोध गर्दैछ।
अँ अहिले टाउको ठोकेर बसेका छन् जेन्जीहरू।
आँखै छैन कोही जेन्जीको, देश अन्धकार बनाइदिए।
जेन्जी नै के भनिने सुदन गुरुङले यतिखेर होइन तिन भाइलाई मिलाए, अब हर्क साम्पाङलाई पनि मिलाउने भन्ने तयारीमा छन् रे त।
कोही जेन्जी नै होइन। कसरी मिल्छौँ हामी? अब सहकारी ठगी हो र हामी सहकारी ठगी ठगी जुठो जुठो हात मिलाउँदा मजा आउँछ, तर जुठो र सफा हात मिलाउने मिल्दैन।
मजा आउँदैन।
म कसरी मजा आउँछ तपाईँको? आफू पनि जुटाउनुलाई हाम्रो हर्क साम्पाङ ज्यू श्रम संस्कृति पार्टी त्यहाँ मिल्न गयो भने त हाम्रो हर्क साम्पाङको हात पनि त जुठो हुन्छ।
भोलि बाइचान्स मिल्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले त्यसरी कहाँ मिल्न दिन्छौँ? दिँदै दिँदैनौँ नि।
होइन, उहाँ फाट्टै मिल्नुभयो भने
होइन, अह हुँदैन। उहाँको व्यक्तिगत स्वार्थ छैन, उहाँ त्यस्तो मान्छे होइन। अरे हेरी हेरी हिजो चाहिँ तपाईँको एमसिसी पारित गर्ने कुलमानजी होइन, जेएनजी उठाइ उठाइ सिंहदरबार जस्तो जलाउनु लगाउने, अरे तपाईँको अदालत जस्तो जलाउनु लगाउने, त्यस्ता व्यथितिको मान्छेहरूको बिचमा हाम्रो शुद्ध हात मिलाउन जाँदैनौँ। टाइगर अरे अझै हिँड्दै सहकारी ठग्दै पैसा करोडौँ खाने टाइगर बाघ, बाघले पैसा खानु सुरु गर्यो, घाँस त होइन पैसा खानु सुरु गर्ने मान्छेसँग हात मिलाउनु गइन्छ त हाम्रो पार्टी। अब
रविले होइन जीबीले गरे त्यो सब भन्छन् नि त।
जीबी निकाल्नुपर्छ नि त रविले, नत्र खोइ त, नत्र भने किन रविले पैसा तिर्न तयार भयो त? किन पैसा तिर्यो त? त्यस्तो नगरेको थियो भने ढलोट किन तिर्नु त? इमान्दार मान्छे हो भने कानुनले त इमान्दार दोषीलाई नठहराएर त उसलाई त छुटकारा दिन्थ्यो होला त। पैसा घरलाई त्यो पैसा कहाँबाट लिएर दिए होइन? त्यस्तो भद्र भलाद्मी मान्छे भए होइन, स्रोत के हो त्यो स्रोतको, त्यो पैसाको आधार के हो, कहाँबाट ल्यायो, त्यो खुलाउनु परेको छैन होइन?
स्रोत के हो?
त्यो कारणले के त भन्दाखेरि हिजोको पार्टीहरूले मिलेमतमा चलाइरहेको छ देश होइन, इन्डियाको हातमा देश चलिरहेको छ, नेपालको नेपाली जनताले चलाउनु पाएको छैन नि यो देश। चामलको मूल्य इन्डियाको भन्सारमा तोकिएर आउँछ, धान किनेर नेपालदेखि लान्छ चामल, त्यही चामल इन्डियाबाट फर्किँदै गर्दा नेपाल इन्डियाले तोकिएर चामलको रेट तोकेर आउँछ। त्यस्ताको हातबाट चल्ने बालेन, कुलमान यिनीहरू त सबै एउटै टोली हो नि। रवि, यो तपाईँको केपी र शेरबहादुर देउवा भन्दा कमी तिनवटा छैन, बराबर हो।
छैनन्। हर्क साम्पाङ मात्रै फरक हो तपाईँहरूको नजरमा।
अब तपाईँ विश्वले देखि चिनिरहेछ त, विश्वले त्यत्रो तपाईँको 98 दिनमा 42 किलोमिटर पाइप लिएर देखायो।
हो कहाँको?
त्यस्तो शक्तिशाली कुन पार्टीले गरेर देखाएको थियो त? यिनीहरूले चान्स नपाएको र हर्क साम्पाङ त एउटा मेयर भएर त्योभन्दा ठुलो संसदले गराउन सकेको काम एउटा मेयर पदले गरेर देखायो त। यी केपी ओलीले गर्न सक्दैन थियो त्यो काम, त्यो शेरबहादुर देउवाले गर्नु रविले।
होइन, केपी ओलीले त्यत्रो टावर बनाएको छ त उहाँ
त्यो टावर त तपाईँको फोटो खिच्नुभन्दा केही छैन, त्यो फोटो खिच्नमा त्यो केपी त्यो टावरको पैसाले बरु त्यहाँको भोका नाङ्गा जनतालाई दुखी पीडितलाई चाहिँ गरेको भए त्यो चाहिँ महान देखिन्थ्यो क्या। ओ बालेनले सुकुम्बासी दिनकै उठाउँछ, तर हर्कले त्यही सुकुम्बासीलाई धरानमा उसलाई चाहिँ टिन दिँदैछ, छाना बनाइदिँदैछ, घर बस्ने वातावरण बनाइन्छ। त्यो मानवता होइन क्या, त्यो दानवता हो।
तर हर्क साम्पाङलाई पनि धेरै विरोध आउँछ क्या अहिले,
अब राम्रो मान्छेलाई दिन्छ, तपाईँलाई थाहा छ त फलेको बिरुवामा पो झटिहाल्छ, नफलेको बिरुवा कहाँ झटिहाल्छ त नि?
मतलबै गर्दैन।
कसले गर्छ त अब तपाईँको? अब त बालेनलाई विरोध कसले गर्छ? अब त्यो फलेकै छैन, त्यो त त्यसलाई त के भन्छ, ठाडो बिरुवा भन्छ क्या। त्यो मकैको बोट पनि ठाडो मकै नफले ठाडा ठाडा भन्ने सिस्टम छ नि, ठाडै हो ती, यी तिनटै तिनटै र पाँचवटै तोकेर भनेको छौँ त हामीले देश ठाडो यिनीहरू भनेको, यिनीहरू ब्याउन नसकेको बैला भैँसी जस्तै यिनीहरू कहाँबाट दिन्छ?
ठाडा ठाडा। त्यति साह्रो त नभन्नु न उहाँलाई पनि।
अरे कसरी नभन्नु, गरेको छ व्यवहार त्यस्तो, मान्छे मर्दैछ श्रद्धाञ्जली दिनु छैन, उल्टै सुन्दैछ। एकछिन गएर उही पनि हेर्छ फेरि साथीहरू, हेऱ्यो भने लाज सरम पचेकाहरू हो क्या त्यो होइन। जेलबाट भागेर निस्किन्छ अनि तपाईँको फेरि कुदिबस्छ, फेरि भोलि फेरि अहिले त ढलोटमा छुटेको रुइन्छ। मान्छेलाई झुटो आश्वासनले केही हुँदैन। अब जनता बाटो भइसके, पिएचडी गरेको मान्छे उहाँ खाडीमा गएर तपाईँको बेल्चा हान्नु परेको अवस्थाहरू यिनीहरूलाई राम्रोसँग याद छ। रविले भनेको होइन, मलाई चुनाव जित्न आउनुहोस्, म 100वटा टिकट गल्ली गल्लीमा खाडी मुलुकको प्रत्येक देशमा राख्छु, तपाईँहरू आउनुहोस्। अहिले जितिसकेपछि, हिजो जितिसकेपछि के भन्यो? कुनै एजेन्डा चाहिँदैन, तपाईँ टिकट काट्दै सर आउने, के को एजेन्डा चाहिन्छ तपाईँलाई भन्दै धम्की दिने। झुटो यिनीहरू सबै। अब तपाईँहरू झुटो भएर बस्नु चाहिँ जरुरी छैन।
देखाउने दाँत एउटा, चपाउने दाँत अर्को यिनीहरूको।
हात्तीको जस्तो क्या, बाङ्गारा ठुलो बाङ्गारा देखिन्छ तर त्यसले केही गर्नु सक्दैन नि। हात्तीको बाङ्गाराले केही चबाउँदैन, त्यो हात्तीको बाङ्गारालाई जिरा राख्दै पनि त्यसले पेल्न सक्दैन अरे क्या, चबाउन सक्दैन।
राजनीतिक कुराकानी हामी फेरि पनि गर्नेछौँ। अन्त्यमा के भन्नुहुन्छ सर तपाईँ?
अब एमाले, काङ्ग्रेस, माओवादी यी सब छोडौँ, श्रम संस्कृतिमा जोडौँ।
यति हो।
तपाईँहरू एमालेको झन्डा र काङ्ग्रेसको झन्डा बोक्नु छोड्नुहोस्। तपाईँको दिदी बहिनी दाजुभाइ सबैजना खाडी मुलुकमा मर्दैछ, खुनको पसिना बगाउँदैछ, त्यो सम्झेर पनि श्रम संस्कृति पार्टीमा जोडौँ।
हस्, हुन्छ, धन्यवाद तपाईँलाई। हस्।
हस्, धन्यवाद।